नमस्ते सबैजनालाई। फाइनेन्समा जस्तो र्याली अब कुन सेक्टरमा आउन सक्ला, आज हामी त्यसको बारेमा डिस्कसन गर्छौँ। फाइनेन्समा विकली चार्टमा एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट गरेको थियो, 2000 ब्रेकआउट थियो र रिटेस्ट गरेर हाम्रो टार्गेट 2500 माथिको टार्गेट पुरा गरेको छ र अलिकति करेक्सन सुरु भएको छ। र फाइनेन्समा जस्तो बिग र्याली अब कुन सेक्टरमा आउन सक्ला? फाइनेन्समा जस्तो सेम चार्ट प्याटर्न डेभलपमेन्ट ब्याङ्कमा बनेको देखिन्छ। अबको बिग र्याली डेभलपमेन्ट ब्याङ्कमा आउन सक्ने प्रोभाबिलिटी हाई छ। डेभलपमेन्ट ब्याङ्कमा एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट भएको छ विकली चार्टमा। ब्रेकआउट पछि रिटेस्टमा हामीले बाई गर्न सक्छौँ। ट्रेडरहरू इन्ट्री गर्ने रिटेस्टमै हो। रिटेस्टमा आउँछ भने हामीले बाई पोजिसन लिन सक्छौँ। स्पेसल्ली लो क्यापको ट्रेन्ड चलेको हुँदा लो क्यापलाई हजुरहरूले बाई गरेर होल्ड गरेर बस्न सक्नुहुन्छ टार्गेट पुरा नहुँदासम्म। र हामी डेभलपमेन्ट ब्याङ्कको 1 आवर चार्टमा हेर्छौँ भने आरएसआई बेरिस डाइभर्जेन्स देखिन्छ। त्यो सन्डे या मन्डे करेक्सन हुन सक्ने प्रोभाबिलिटी आएछ। त्यो करेक्सनमा तपाईँहरूले बाई गरेर बस्न सक्नुहुन्छ। आरएसआई बेरिस डाइभर्जेन्स देखिन्छ 1 आवर चार्टमा। त्यो करेक्सन आउन सक्ने प्रोभाबिलिटी आएछ। त्यो करेक्सनमा तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क लो क्याप नबढेको स्टकहरूलाई बाई गरेर होल्ड गरेर बस्न सक्नुहुन्छ। फाइनेन्समा जस्तो र्याली डेभलपमेन्ट ब्याङ्कमा आउन सक्ने प्रोभाबिलिटी म्याक्सिमम छ, लेखेर राख्दा हुन्छ, कन्फर्मै आउँछ। टाइम कति लाग्छ चाहिँ त्यो भन्न सकिन्न, तर र्याली चाहिँ आउँछ, कन्फर्म आउँछ, लेखेर राख्नुहोस्। बाई पोजिसन 70-80% डेभलपमेन्ट ब्याङ्क गरेर बस्दा पनि हुन्छ, फरक पर्दैन। हस्, thank you.